तिनपाने अङ्कललाई डरै लागेको, एकदम झ्यापमा हुनुहुन्छ।
अझै मलाई एक पाउ ल्याउनु हौ सर, म सारा यो पुरो चिल्लो बनाइन्छ हौ सर।
अचम्म त घाम लाग्यो, डाँडा पनि देखिएछ। ओ
अघि दुईपल्ट चढिसक्यो, तिनपल्ट चढिसक्यो।
लुगा फेर्नु अब गोबरै गोबर छ अहिले। तागत त अहिले हराएछ, थलै पार्नुहुन्छ। मामाकोमा यो भेटेँ मल्टिप्लग, अनि यसबाट चाहिँ मेरो पनि मोबाइल चार्ज हुन्छ कि। एक करोड चाउचाउ ल्याएको थियौँ, सकिसक्यो खाएर। अब अनि 5वटा ड्यु ल्याएको थियौँ, ड्यु पनि खाइसक्यौँ। Hello everyone, welcome back to my channel. It's me, Amar Vlogs, and hope you guys you are fine and I am also fine. So presently we are going to make next vlog, so let's see, let's enjoy this vlog. यहाँ आएर है एकदमै आज चाहिँ, आजभन्दा पनि अस्तिदेखिकै यहाँ पानी परेर हामी चाहिँ पुरा जाममा परेर बसिरहेको छौँ। पुरा सुती सुताइ छ, मोबाइल चलायो बस्यो, बाहिर पानी आएको आएकै छ। अनि यहाँ चाहिँ हामी के गर्नु, अब बाहिर गएर के गर्न सक्ने अवस्था छैन। लगातार पानी आएको आएकै गरिरहेको छ कि, यसरी देख्न सक्नुहुन्छ पुरै झरी। अब कहाँ चाहिँ के गर्नु होइन, बसी बसे बाध्यताले गर्दाखेरि बसिरहेको छौँ। अब यस्तो मौसममा हिँड्नु पनि त्यति राम्रो हुँदैन, त्यही भएर हाम्रो अङ्कललाई चाहिँ पुरा तिन पानी लागेर चकचक गरे गरे गर्नु भएको छ है। तिन पानी रक्सी र ड्यु मिसाएर खानु भएर एकदम झ्यापमा हुनुहुन्छ, आफ्नै तालमा हुनुहुन्छ। अनि अहिले म घर फर्किन्छु भन्दै गर्नुभएको छ। अनि पुरै भिज्दै यहाँ हिले हिले बसिसक्नु भएको छ अघिदेखिको।
घाम लागिरहेको थियो हामी त पुरै फोहोरै फोहोर जिउ उडिहाल्छ बाटोको नै।
ए मलाई पनि तेरो बाक आइस पनि तेरो म बाक छु हेर त, मलाई फोहोर बनाइहाल्ने, थुक्क
म पुरा उफ्रेको है, मेरो जिउमा चढेर हेर्नु बाबु, हेर्नु यहाँ पुरै ठिक जान्छ, जिउमै चढ्छ पुरा है, छातीमा चढ्छ है।
फोहोर बनाउँछ क्या, त्यही भएर त यसलाई धेरै खेलाउनु हुँदैन। पर बाक मलाई छु हेर त, एकैपल्ट फोहोर बनाइहाल्यो। ल खेलाउनु त,
टोक्नु खोज्दा डर लाग्छ आज, मुखमा हाल्दा छात
टोक्यो भने त फेरि गाह्रो हुन्छ नि, ज्याममै आउँछ कि, त्यही भएर मैले जिस्काउँदिनँ।
कम्ती छोरी गर्छ, टोकेर भ्याममा टोक्छ नि त। यो हड्डी सड्डी ब्याङ्कमा बनाएर चाहिँ यो त मुजा के हुन्छ तिमीलाई?
सिम्बा बाक आयो त,
ल हिँडे, म हिँडेँ, म हिँडेँ,
अनि सब फोहोर बनाएछ हेर।
म पुरै फोहोरै बनाइदिनु।
ओ
अघि दुईपल्ट चढिसक्यो, तिनपल्ट चढिसक्यो, तिनपल्ट चढिसक्यो।
बाक आयो हेर त, सिम्बा आइ नआइज है, यसलाई म ढुङ्गा ल्याउँछु। ए नआइज नआइज नआइज, ल सिम्बा पक्री, यसले पक्रिन्छ यसलाई, टोक टोक पक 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 नआइज है फेरितिर म यसलाई ढुङ्गो हान्नुपर्छ कि, नपक्री नपक्री, यसलाई ढुङ्गो लिनु जान्छु। पखै पखै पखै, छुइस भने त छुइस कि त मरिस। ल पक सिम्बा यहाँले, सिम्बा आइज, उठ उठ, गलेको छ, उठ, फ्याँक त्यो फ्याँक
बाबु एकछिन बाबु, एकछिन एकछिन एकछिन,
नगर। ओहो यता ल्या जानु लुगा फेर्नु अब गोबरै गोबर छ
बिस्तारै बिस्तारै बाबु, बिस्तारै
बाबु।
बिस्तारै बाबु, बिस्तारै बाबु, बिस्तारै।
ओ कुकुर पनि दुनु त,
कुकुर खोइ खोइ बाबु, खोइ राजा, के अरे जापानिज हो कि कहाँ जर्मन हो?
दुनु न दुनु, जर्मन सेफर हो, जुट्नु न जुट्नु।
ए जर्मन सेपा, एकछिन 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 सिम्बा
सिम्बा बाहिर जा बाहिर जा,
टोक्यो भने चाहिँ 6000ले दुःख पाउँछ।
है,
अहिले तागत अहिले हराएछ, थलै पार्नुहुन्छ।
बाच्चा हान्दैन मलाई।
हिलो हिलो नगर्नु नगर्नु, ए नगर्नु।
लात्तीमा 5 झर्ला।
तिनपाने अङ्कललाई डरै लागेको। नगर्नु नगर्नु, मर्छ सिमा, छोड छोड। वाउ दामी देखिरहेको, अचम्म भयो त घाम लागेर। डाँडा पनि देखिएछ।
त्यो भाले नाम के अरे सर?
अब के हो भालेको नाम नलिएर मइरिसक्यो, के के थाहा हुनु
नसाले छोडेको छैन अङ्कल चाहिँ झ्यापमै हुनुहुन्छ अहिलेसम्म।
के भाले नाम चाहिँ के अरे? भाले नाम पारे कि लोकल कि ब्रोइलर के अरे?
भाइ होइन को थाहा भएन सर।
थाहा भएन।
म खाइसकेको छु, माथिसकेको छु, मलाई थाहा छैन।
कोहीले कसैले मार्यो भने चाहिँ आफै मात्यो भने चाहिँ कुरै भएन नि।
ए फिलाएर क्या मलाई चाहिँ के भन्यो भने फिलाएर नजाऊ भनेको थिएँ।
सबैलाई फेरि चाहिन्छ, आगो चाहिन्छ भने तपाईँलाई केही नचाहिने प्लास्टर बनाउनु
होइन आगो चाहिन्छ।
अनि पक्रेर काट्नु
ए नपोली बनाएको यो?
कहाँ पुल्याएको छ र?
नपऱ्यो प्लास्टर।
ए
जाबालाई अझै मलाई एक पाउ ल्याउनु हो सर। म सारा यो पुरो चिल्लो बनाइन्छ हौ सर।
ल प्रमोद सर, फेरि म एक बोतल ल्याइदिन्छु नि तलबाट गर्दा फोन गरेर।
एक बोतल एक पाउ ल्याउनु हौ सर। जाबालाई मेरो हात ड्याङ ड्याङ चलिहाल्छ न साला। पुरो यत्तिकै क्या भाइरल जेन्जीभन्दा कम होइन धेरै
सबैलाई आगो चाहिन्छ, पानी चाहिन्छ, तताउनु पर्छ। हाम्रो सर त्यसै आएको।
होइन। यसलाई चाहिँ यसो हाल्नुपर्छ है, यसरी साफ हुँदै गयो है, सफा हुँदै गयो।
फेरि कुखुरा कटा कसरी छ त?
हेर्नुहोस् है, अब तपाईँ यसो विचार गर्नु, यो पुरै सफा हुँदै जान्छ हेर्नुहोस् है, यो पुरै साफ हुँदै जान्छ है।
तपाईँले चार पाँचजना छन्, उसले चार पकेर ल्याएर फङ्गिदिने।
साँच्चै हुँदो रहेछ त, फर्स्ट टाइम
हुन्छ किन हुँदैन? अब यो यति छैन, यो तातो पानी पनि छैन, चिसो पानी छैन, त्यत्तिकै हावा तालमा है फेरि जेन्जीको नामलाई है फेरि।
जिन्दगीको नाम।
एउटा कुखुरा काट्नु।
म चाहिँ अहिले गाडीमा आइरहेको छु। यहाँ चाहिँ मैले यहाँ तल मामाकोमा यो भेटेँ मल्टिप्लग, अनि यसबाट चाहिँ मेरो पनि मोबाइल चार्ज हुन्छ कि, त्यही भएर यहाँनिर ब्याट्रीबाट मोबाइल चार्ज गर्नुलाई कसरी हुन्छ तर यो कसरी बनाउनु, लास्ट दुःख पाइएछ यार। 2 दिन भइसक्यो, कहिले फर्किनु। 15 वर्ष अगाडिको जीवन जे जतिकै भइरहेको छ, न मोबाइल चार्ज गर्नु भएको छ, न लाइन छ, सुनसान बसाइ यस्तो खत्तम भइरहेछ कि। यो चाहिँ यहाँ लाएर चार्ज गर्नुपर्ने हुन्छ। ट्राई गर्छु म। यो मोबाइल चाहिँ अफ हुनै लागेको छ, अरू फाल्टु लाइटहरू पनि छैन। पहिले म यताउति हिँड्दाखेरि लाइटहरू सबै कुरा आवश्यक सामानहरू लिएर हिँड्थेँ, तर यसपालि नहिँडेकोले ठुलो दुःख पाएँ मैले। ए मोबाइल चार्ज हुँदैछ होइन, अनि हामीले एक कार्टन चाउचाउ ल्याएको थियौँ, सकिसक्यो खाएर। अब अनि 5वटा ड्यु ल्याएको थियौँ, ड्यु पनि खाइसक्यौँ। 5 जम्बु ड्यु, एक कार्टन चाउचाउ सकिसकेको छ। जाममा परेपछि त्यस्तै हो गाइस। अब यसलाई फेरि म खान्छु, भोक लागे जस्तो भइरहेको छ। अब चाउचाउ खानु पऱ्यो। खाना पनि पाक्नु त पाक्दैछ, तर भोक भोकै के बस्ने, अब चाउचाउ खानु पऱ्यो। यो चाउचाउ खानुपर्ने हुन्छ। अनि यहीँ बसिरहेको थिएँ, अनि सबै भिजेको रहेछ क्या सिटहरू पनि पानीले हानेर। अनि यो सिट हल्का छ, यतातिर पनि पानीले भेटेको छ, बिजोग छ अवस्था। सुनसान छैन गाडीमा,